नमस्कार, बिहान 10 बजेको सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। प्रसिद्ध धार्मिक स्थल बडीमालिकाको तीर्थयात्रा विधिवत रूपमा सुरु। बाजुराको सरकारी टोली पूजा सामग्री सहित बडीमालिका प्रस्थान। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहद्वारा भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने प्रतिबद्धता, प्रदेश र प्रदेशवासीको समृद्धि र विकास नै साझा मुद्दा रहेको भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहलाई प्रदेशसभामा विश्वासको मत प्राप्त, 2/3 सांसदद्वारा विश्वासको मतको पक्षमा मतदान। र महेन्द्रनगरको सब्जी मण्डी 3 दिनदेखि बन्द, स्थानीय सरकारले कृषि उपजमा कर लगाएकाले बन्द गर्नु परेको व्यवसायीहरूको गुनासो।
मिसन 81, किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81, 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81, यही हो मौका हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी, डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
डिस होम मिसन 81, किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed to juice. For the weird poses and funny noses, baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक क्षेत्र बडीमालिका तीर्थयात्रा विधिवत रूपमा सुरु भएको छ। बिहिबार बाजुराबाट पूजा सामग्री सहित सरकारी टोली बडीमालिका प्रस्थान गरेसँगै तीर्थयात्रा सुरु भएको हो। बाजुरा सदरमुकाम मार्तडी स्थित मालिका मन्दिरमा पूजा गरेर सरकारी टोली बडीमालिकातिर प्रस्थान गरेको छ। सरकारी टोलीमा बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी रूपक मण्डल, जिल्ला प्रहरी प्रमुख दिलीप कुमार गिरी, नेपाली सेना तथा सशस्त्र प्रहरी सहभागी भएका छन्। बडीमालिकामा आगामी जनै पूर्णिमाको दिन भव्य मेला लाग्दैछ। यसअघि डोटी र जुम्लाको सरकारी टोली पनि पूजा सामग्री सहित बडीमालिका प्रस्थान गरिसकेको छ। शक्तिपीठका रूपमा रहेको बडीमालिका मेला भर्न सुदूरपश्चिम तथा कर्णाली प्रदेशका विभिन्न जिल्लाका साथै देशका अन्य भाग र भारतबाट समेत श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। बडीमालिका मेला व्यवस्थित गर्न सुरक्षा प्रबन्धका साथै अन्य व्यवस्थाहरू गरिएको स्थानीय प्रशासनले जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशसभाबाट विश्वासको मत पाउनु भएको छ। बुधबार बसेको प्रदेशसभाको पाँचौं अधिवेशनको तेस्रो बैठकमा मुख्यमन्त्री शाहलाई 2/3 सांसदहरूले विश्वासको मत दिनुभयो। मुख्यमन्त्री शाहले प्रस्तुत गर्नुभएको विश्वासको मतको पक्षमा काङ्ग्रेसका 18, एमालेका 11 र नागरिक उन्मुक्ति पार्टीका 7 सहित 36 जना सांसदले मत दिनुभएको थियो। सभामुख भीमबहादुर भण्डारीले मुख्यमन्त्री कमल बहादुर शाहले राख्नुभएको विश्वासको मत प्रस्तावको पक्षमा 36 जना मत परेकोले प्रस्ताव पारित भएको घोषणा गर्नुभयो।
आजको मतदानमा सहभागी मान्य सदस्यहरूको सङ्ख्या 45 रहेको छ। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 36 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 8 मत र तटस्थ मान्य सदस्यहरूको सङ्ख्या जम्मा 1 मत रहेको छ। मान्य मुख्यमन्त्री श्री कमल बहादुर शाहले विश्वासको मत प्राप्त होस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 36 मत परेको र उक्त सङ्ख्या प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कमल बहादुर शाहले यस सभाबाट विश्वासको मत प्राप्त गरेको घोषणा गर्दछु।
प्रस्तावको विपक्षमा माओवादी केन्द्रका 4 र एकीकृत समाजवादी पार्टीका 4 जनाले मतदान गर्नुभयो। एकजना सांसद तटस्थ बस्नु भएको थियो। बैठकमा माओवादी केन्द्रका 6 जना अनुपस्थित हुनुहुन्थ्यो। केन्द्रमा राजनैतिक समीकरण फेरबदल भएपछि काङ्ग्रेस संसदीय दलका नेता शाह साउन 20 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँ दोस्रो प्रदेश सभामा दोस्रो पटक मुख्यमन्त्री बन्नुभएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आफू भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने प्रण दोहोर्याउनु भएको छ। प्रदेशसभामा बुधबार विश्वासको मत माग्ने क्रममा मुख्यमन्त्री शाहले आर्थिक पारदर्शिता, मितव्ययिता र अभिलेखीकरण आर्थिक सुशासनको मूल मन्त्र रहेको बताउनुभयो।
म आर्थिक पारदर्शिता, अनियमितता, मितव्ययिता र अभिलेखीकरण आर्थिक सुशासनको मूल मन्त्र हो भन्नेमा पूर्ण विश्वस्त छु।
मुख्यमन्त्री शाहले सुदूरपश्चिम प्रदेशको गरिबी र बेरोजगार नै सबैभन्दा ठूलो चुनौती रहेको चर्चा गर्नुभयो। उहाँले आफूले पदभार ग्रहण गरेकै दिन वित्तीय सुशासन लगायतका निर्णयमा हस्ताक्षर गरेको स्मरण गर्नुभयो।
2081 साउन 20 गते नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त भई साउन 21 गते पदस्थापना भएको थिएँ। प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो पटक मुख्यमन्त्री हुँदा मैले नैतिकता र इमान्दारिताका साथ सरकारमा बसी सुदूरपश्चिम प्रदेशका 88वटै पालिकाको क्रमिक रूपमा सर्वाङ्गीण विकास गर्न उत्कट विचारसहित काम गरेको स्मरण गराउन चाहन्छु।
प्रदेशसभा बैठकमा सांसदहरूबाट उठाइएका प्रश्नको जवाब दिने क्रममा मुख्यमन्त्री शाहले सबैका सकारात्मक सुझावलाई आत्मसात गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, सत्तापक्षको पनि आफ्नै कर्तव्य छ, प्रतिपक्षको पनि आफ्नै दायित्व, भूमिका र कर्तव्य छ। त्यसकारणले हामी आफ्नो भूमिकामा इमान्दारी साथ अगाडि बढौँ, यो निवेदन गर्न चाहन्छु।
मुख्यमन्त्री शाहले अब कसैलाई पनि सानो गल्ती गर्ने छुट नभएको भन्दै प्रदेशको समृद्धिका लागि दीर्घकालीन योजना र दृढ निश्चयका साथ काम गर्नुपर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सभामा रहेका राजनीतिक दलहरूले जनताको भावना र आकांक्षा अनुरूप काम गर्न नसकेको व्यवस्थामाथि नै समस्या आउने चेतावनी दिएका छन्। प्रदेश सभा सदस्यहरूले जनप्रतिनिधिहरूले इमान्दारीपूर्वक काम गर्न नसके जनतामा वितृष्णा बढ्दै जाने चर्चा गर्नुभयो। बुधबार विश्वासको मत लिने प्रयोजनका लागि बोलाएको प्रदेश सभाको बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले दुई दलले पनि काम गर्न नसके व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने बताउनुभयो। उहाँले जनप्रतिनिधि प्रति नागरिकमा तीव्र वितृष्णा बढेकाले सच्चिनु आवश्यक रहेको बताउनु भएको छ।
धेरै मान्छे भन्ने गर्छन् यो भूमि बडा पवित्र भूमि हो, यो तर्पणको भूमि हो, यो अर्पणको भूमि हो, यो समर्पणको भूमि हो। यहाँ हरेक ढुङ्गामा शङ्कर पाइन्छन्, हरेक कान्लामा देवता पाइन्छन्, हरेक कुण्ड र नदीहरूमा तीर्थहरू पाइन्छन्। यो बन्धनको भूमि हो, यो अभिनन्दनको भूमि हो। कुनै दिन काठमाडौँमा पानी नपरेको भए, त्यो दिन काठमाडौँको पिपल चौतारामा गगन सिंह र बसन्तीको भेट नभएको भए 104 वर्षको राणा शासन हुने थिएन। काहीँ हाम्रा यी एक्टिभिटीहरू हरेक दिनको एक्टिभिटीमा हामीले आफूले विचार पुर्याउन सकेनौँ भने यो देशको बर्बादीको कारण कहाँ हाम्रै क्रियाकलाप हुने त होइन। त्यतातिर हरेक सांसदले सचेत हुन जरुरी छ। योजना दिएर हामी भोट माग्ने एउटा अवस्था सिर्जना भयो, त्यो बानी पर्यो। उपभोक्ताबाट योजना बनाउन लगाउने अनि त्यसको मार्फतबाट भोट आउने, त्यसो पनि हुन्छ। रामले बनाएको
काङ्ग्रेस प्रमुख सचेतक धामीले कर्मचारी तन्त्र भ्रष्टाचारमा लिप्त बनेको आरोप लगाउँदै प्रदेश सरकारसँग कर्मचारीलाई नियन्त्रण गर्न सामर्थ्य नरहेको आरोप लगाउनुभयो।
कर्मचारीको एउटा ठुलो जालो रहेछ यहाँ। कर्मचारी काङ्ग्रेसको हुने, योजना जति एमाले र माओवादीका, कोही एमालेको कर्मचारी हुने, योजना जति बिचौलियाका, त्यस्तो अवस्थाका कर्मचारीहरूको ठुलो सेटिङ छ। नयाँ कर्मचारी ल्याउन सकिँदैन, नयाँ कर्मचारी ल्याउन नसकिने अवस्थामा प्रदेश पुगेको छ। यस्तो अवस्थामा त्यो कर्मचारीको सेटिङलाई पनि
माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता मानबहादुर धामीले सरकारले दुर्गम हिमाली तथा पहाडी जिल्लाहरूलाई उपेक्षा गरिरहेको बताउनुभयो। उहाँले विगतमा सरकारले विकास बजेट वितरणमा पहाडी जिल्लाहरूलाई विभेद गरेको आरोप लगाउनुभयो।
ल्याउने अधिकार तपाईहरुसँग छ, तर एकचोटि आजै साँझ टिकट काटिहाल्नुहोस्, काठमाडौँ गएर त्यो वित्त ऐन संशोधन गर्यो भने पर्सि तपाईहरु मन लागि ढङ्गले बजेट ल्याउनुहोस्, हामी तर्र ताली बजाउँछौँ। सहयोग नगर्ने हामी कसैको पनि उद्देश्य छैन। हाम्रो पवित्र उद्देश्य छ जसरी केन्द्र सरकारमा बाट तत्कालीन अवस्थामा अन्तर्राष्ट्रिय संस्था अनमिनलाई संयुक्त राष्ट्र सङ्घलाई आह्वान गरेका थियौँ, त्यो प्रक्रिया अनुसार नेपालमा नियमन भयो र धेरै जटिलता, धेरै चुनौतीको बावजुद एउटा राष्ट्रिय सहमति बनेर आज यो टीआरसी विधेयक कानुनको रूपमा भर्खरै एक घण्टा अगाडि
माओवादी केन्द्र संसदीय दलका नेता धामीले अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को अध्ययन गर्न सरकारलाई सुझाव दिनुभयो।
स्मरण गर्नुहोस्। बरु आज विश्वासको मत लग्दै हुनुहुन्छ, त्यसको लागि शुभकामना छ। हामीले पटक पटक भन्दै आछौँ, यो 3 वर्षसम्म टिकोस्, त्यसको लागि शुभकामना दिन्छौँ। तर त्यो संविधान मात्र छैन, त्यो संविधानको मातहतमा ऐनहरू छ, विधिहरू छ, प्रक्रियाहरू छ, कार्यविधिहरू छ। यो अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन राम्ररी अध्ययन गर्नुहोस्। बजेट ल्याउने अधिकार तपाईहरुसँग छ, तर एकचोटि आजै साँझ टिकट काटिहाल्नुहोस्, काठमाडौँ गएर त्यो वित्त ऐन संशोधन गर्यो भने पर्सि तपाईहरु मन लागि ढङ्गले बजेट ल्याउनुहोस्, हामी तर्र ताली बजाउँछौँ। सहयोग नगर्ने।
एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले विगतका सरकारहरूले ऐन नियम विपरीत काम गरेका कारण प्रदेश पछाडि परेको दावी गर्नुभयो। उहाँले प्रदेशको व्यथिति चिर्न र लोकतन्त्रको रक्षा गर्न ठूला दल मिल्नुपर्ने दावी गर्नुभयो।
गैर कृषि क्षेत्रको वृद्धि दर 2.81% छ। अनुमानित आन्तरिक राजस्व घाटा 2 अर्ब 94 करोड 61 लाख छ। हामीले यी कुराहरूलाई चाहिँ कसरी चाहिँ मतलब यो अवस्थाबाट चाहिँ अब समृद्धिको कुराहरू ल्याउने, हामीले कसरी चाहिँ अब प्रोजेक्ट डोनर ड्रिभन बन्ने होइन, मिसन ड्रिभन कसरी बन्ने, योजनाबद्ध विकासको प्रणालीलाई कसरी स्थापित गर्ने, अनि योजनाका प्राथमिकता क्रम पनि तोकेका छौँ हामीले। मैले तोके होइन, पहिलो सरकारमा भएका
एमाले संसदीय दलका नेता रावलले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए पनि आगामी चुनाव भने छुट्टा छुट्टै लड्ने बताउनुभयो।
आगामी योजनाहरू, योजना जाँदाखेरि यो कागजको खोस्टो होइन हो, आज त्यसलाई बरु अपडेट गर्नुपर्ने अवस्था आएको छ। किन अब 16औं योजना अनुसारले त्यसलाई अपडेट गर्नुपर्ने काम छ। एसडिजिजलाई मात्रै होइन, हाम्रा लोकल इन्डिकेटर खोज्नुपर्ने छन्। हाम्रा पहाडहरूमा लोकल इन्डिकेटर छन्, छाउपडी त्यहाँ हुँदैन।
नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले बितेका 17 महिना उपलब्धिविहीन भएको आरोप लगाउनुभयो। उहाँले आफ्नो पार्टीको विचार र धारणामा कुनै पनि परिवर्तन नभएको दावी गर्नुभयो।
सुदूरपश्चिमका बेरोजगारीको अन्त्यको लागि पक्कै पनि केही सङ्कल्प आजै गर्नेछ भन्ने मैले आशा लिएको छु। र नागरिक उन्मुक्ति पार्टी कुनै पार्टीबाट गठबन्धन नगरिकन जितेको पार्टी हो, जुन एउटा आफ्नो छुट्टै पहिचान सहितको संहिताको माग सहित जन्मिएको पार्टी हो। र हाम्रो अहिले पनि स्पष्ट सिद्धान्तमा छौँ हामी, जनश्रमदान सहितको समाजमा चाहिँ विकास हुनुपर्दछ। जनश्रमदान सहितको समाजवादको हामी परिकल्पना गर्दैछौँ। तर
एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक प्रकाश रावलले जनतालाई सधैँ झुक्क्याउन नसकिने बताउनुभयो। उहाँले प्रदेशको विकासका लागि सबैले सहकार्य गर्नुपर्ने बताउनुभयो।
तपाईहरु पनि सरकारमा जानुभएको छ, कति मन्दिर घटाउनुहुन्छ? तपाई आफै माग्नुहुन्छ यो दुईटा त राखिदिनुस् है, यो नराखी नहुनेछ, यो त मेरो चाहिँ क्षेत्रको फलानु मान्छेले भनेको, यो नराखी हुनेवाला छैन भनेर तपाई भन्ने माननीयज्यूले भन्नुहुन्छ यो मन्दिरमा राख्नुहोस्। त्यो मन्दिर बनाउनु पनि स्वाभाविक छ। म भन्ने गर्छु, मैले भम्केनी धाम नेपालामाको अष्टधातुको मूर्ति 75 फिट अग्लो नेपालको प्रथम जगतगुरु महाराज श्रीले चाहिँ सुरुवात गर्नुभएको छ। त्यसको कन्धासम्म चाहिँ त्यो यसका सकारात्मक कुराहरू पनि थुप्रै छन्। अहिले तपाईहरूले यो 7 वर्षमा हामीले जे जति गरे तापनि यसको डाटा तपाई भौतिक पूर्वाधार मन्त्रालयबाट लिन सक्नुहुन्छ। कतिवटा सडक सञ्जालहरू बनेका छन्, कतिवटा पुलहरू बनेका छन्। सानो सानो भए पनि जनताले त्यसको राहतको अनुभूति गरेको छ। आज हामी
एकीकृत समाजवादीका प्रमुख सचेतक रावलले अब पनि जनप्रतिनिधिहरू नसच्चिए नेपालमा पनि बंगलादेशको जस्तो स्थिति आउन सक्ने चेतावनी दिनुभयो। प्रदेशसभामा स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशीले मुख्यमन्त्री कमल बहादुर शाहको अघिल्लो कार्यकालको अवधिमा कैलालीका 200 उद्योग बन्द भएको दावी गर्नुभयो। उहाँले मुख्यमन्त्री शाहकै कार्यकालमा सुदूरपश्चिम सबैभन्दा गरिब प्रदेश बनेको पनि आरोप लगाउनुभयो।
मुख्यमन्त्रीज्यूले आफ्नो विगतको कामको बारेमा पनि छलफल गर्नुभयो। उहाँले राम्रो काम गरेको दाबी गर्नुभएको छ। उहाँलाई मैले त्यति बेला भोट दिएको थिएँ, विपक्षमा हुँदै हुँदा पनि उहाँलाई भोट दिएको थिएँ र त्यो कामको एउटा फेरिस्त उहाँले राख्नुभएको छ। म धेरै कामको बारेमा डिटेलमा जान्न, 5 मिनट म पार्टीको मान्छे नभए हुनाले समय स्वाभाविक कम होला। उहाँले त्यो दाबी गर्दै गर्दा उहाँकै कार्यकालमा उहाँकै गृह जिल्ला कैलालीमा 200वटा उद्योगहरू बन्द भएका छन् र उहाँकै कार्यकालमा यो प्रदेश सबैभन्दा तन्नम प्रदेशको रूपमा चाहिँ आएको छ, सबैभन्दा गरिब प्रदेशको रूपमा चाहिँ आएको छ डेटामा। म दुईटा कुरा मात्रै, यति मात्रै भन्छु, त्यसकारण धेरै कुरा धेरै लामो हुँदैन। तर
उहाँले केन्द्रले जतिबेला पनि मुख्यमन्त्री हटाउन र बनाउन सक्ने भएकाले कसैले चाहेर पनि प्रदेशमा राजनैतिक स्थायित्व सम्भव नभएको तर्क गर्नुभयो।
आजको प्रविधिको युग हो। 70 वर्ष अगाडि, 70,000 वर्षदेखि आजसम्म जति परिवर्तन भएको छ यो दुनियाँमा, अब 100 वर्षमा परिवर्तन हुँदैछ। 100 वर्ष भनेको अब 88,000 घन्टा हो, यसलाई घन्टामा राख्नुहोस्। अब 88,000 घन्टामा तपाईँको मानव जातिको सभ्यताबाट हामीले आजसम्म विकास गर्दाखेरि जति लामो बाटो हामी तर्यौँ, अब खालि हामी 88,000 घन्टामा त्यो पुरा गर्दैछौँ। त्यसका लागि हामीले हामीलाई बुझ्नुपर्छ, हाम्रो सोसाइटीलाई बुझ्नुपर्छ, हाम्रो सामर्थ्यलाई बुझ्नुपर्छ, संक्षेपमा फेरि सङ्क्रमणलाई बुझ्नुपर्छ। धन्यवाद।
उहाँले प्रदेश प्रमुखले आह्वान गर्नुभएको विशेष अधिवेशनमा सरकार उपस्थित नभएर गलत अभ्यासको थालनी गरेको आरोप लगाउनुभयो। सुदूरपश्चिम न्युजमा एकैछिन ब्रेकको पालो।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription big discount, साथमा free 5G router.
Isn't it amazing when the internet just works?
For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce, speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सरकारले सामाजिक सञ्जाल नियमनका नाममा सीमान्तकृत समुदायको आवाज रोक्न खोजेको सरोकारवालाहरूको आरोप रहेको छ। सामाजिक सञ्जाल अभिव्यक्ति र फरक मत राख्ने सशक्त माध्यम बने पनि सरकारले विभिन्न बहानामा नागरिकको आवाज दबाउन खोजिरहेको सरोकारवालाहरूले औल्याउनु भएको छ। बुधबार धनगढीमा भएको एक कार्यक्रममा सहभागीहरूले सामाजिक सञ्जाललाई मर्यादित बनाउन जरुरी रहेको बताए। कार्यक्रममा सुदूरपश्चिम प्रदेश सभा सदस्य धर्मराज पाठकले सामाजिक सञ्जालमा विकृति बढ्न थालेका कारण नियमन हुन जरुरी रहेको बताउनुभयो। उहाँले संविधानले अभिव्यक्ति स्वतन्त्रताको अधिकार सबै नागरिकलाई दिए पनि स्वतन्त्रताका नाममा समाजलाई हानि पुर्याउने गतिविधि गर्न नहुने बताउनुभयो।
निश्चित कुराहरूमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता भने तापनि त्यसका बारेमा भन्न बोल्न चाहिँ सोच विचार पुर्याउनुपर्छ है भन्ने कुरा संविधानले पनि कतिपय कुराहरूलाई चाहिँ रोक लगाएको चाहिँ छ। अब अहिले समाज कस्तो छ भने अलि बढ्ता अराजक खालको, अलि बढ्ता नैराश्यता व्यक्त गर्ने, अलि बढ्ता नकारात्मकता भएको खालको समाज पनि देखिएको छ। किनभने।
सो अवसरमा डिग्निटी इनिसिएटिभका रूप सुनारले सरकारले तयार गरेको सामाजिक सञ्जाल नियमन कार्यविधि अझै अंकुश लगाउन खोजेको दावी गर्नुभयो। कार्यक्रममा समता मिडिया सेन्टर र डिग्निटी इनिसिएटिभको आयोजनामा भएको थियो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका प्रदेश प्रमुख झङ्कर बहादुर रावल, अधिवक्ता गम्भीर सिंह ऐर तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। धनगढीका दिपेश चौधरी मिस्टर नेपालको फाइनल चरणको प्रतिस्पर्धामा छनौट हुनुभएको छ। 23 वर्षीय दिपेश मिस्टर नेपालको फाइनलमा प्रवेश गर्ने सुदूरपश्चिम प्रदेशका एक्ला प्रतिस्पर्धी हुन्। देशभरबाट मिस्टर नेपालको फाइनलमा 38 जना छनौट भएका छन्। मिस्टर नेपाल विजेताका लागि अब भोटिङ सुरु हुँदैछ। दिपेश फिटनेस प्रशिक्षक समेत रहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले कृषि उपजमा अन्तरपालिका कर उठाउन थालेपछि किसान र व्यवसायीहरूले महेन्द्रनगरको तरकारी बजार नै बन्द गरेका छन्। नगरपालिकाले अन्य पालिका वा जिल्लाबाट आउने तरकारीमा प्रति क्विन्टल 30 रुपैयाँ कर लगाएको छ। मंगलबारदेखि महेन्द्रनगरको सब्जी मण्डी बन्द छ। किसानले पनि बजारमा तरकारी ल्याएका छैनन्। स्थानीय किसानहरूले उत्पादन गरेको तरकारी बजारसम्म पुगाउने समस्या हुने गरेको गुनासो गर्नुभयो।
1.5 बिघामा लगाएको छ। अब हाम्रो अब यो रोगका हुनाले हाम्रो तरकारी धेरै छिज गइसकेको छ। अब हामीले ट्याक्स कहाँ तिर्छ अब होइन, अब हामीले आफ्नो जग्गाको पनि ट्याक्स तिरेको छौँ, पानीको पनि तिरेको छौँ। अनि अब आउँदाखेरि कहिलेकाहीँ त्यो ट्राफिक पनि छ, त्यो पनि लिन्छ। हामी आज यहाँ पनि तिर्नुपर्छ हामीलाई ट्याक्स। हामी ट्याक्स तिर्दा तिर्दा फेरि आफ्नो बाजे बच्चालाई कसरी खुवाएछौँ, फेरि कसरी गर्ने फेरि।
आन्दोलनले गर्दा तरकारी खेतमै नै अलिकति अब कुहिएको अवस्था छ, बिक्री गर्न पाइराखेका छैन। अन्य अब समूह यताउतिबाट मान्छेहरूले लोन लिएर पनि काम गरेका हुन्छ।
महेन्द्रनगर र आसपासका बजारमा दैनिक 10 टनसम्म तरकारी खपत हुने गरेको छ। सब्जी मण्डीमा मात्रै दैनिक करिब 60 लाखको कारोबार हुने गरेको सब्जी मण्डी व्यवसायी सङ्घले जनाएको छ। नगरपालिकाकै कारण किसानहरूले बजार बन्द गरेर आन्दोलनमा उत्रिनु परेको सब्जी मण्डी व्यवसायी सङ्घका अध्यक्ष विशाल सोनारले बताउनुभयो।
अन्तरपालिकाबाट कर उठाउने किसानहरूबाट जुन एउटा ठेका आह्वान गर्यो, त्यसले गर्दाखेरि आज यो जिल्लाभरिका किसान र व्यवसाय हामी एक भएका छौँ। यसै गरी जो जिल्लाभन्दा बाहिर नेपालमै उत्पादन हुने आफ्नै प्रदेशमा उत्पादन भएका सुदूरपश्चिम प्रदेशभित्र उत्पादन भएका चिजवस्तुमा पनि जुन कर लाउने जुन योजना ल्यायो भिन्न नगरपालिकाले, त्यसैका विरुद्धमा आज हामी उत्रेका छौँ। मलाई लाग्छ आज हामी भिमदत्त नगरपालिका उद्योग वाणिज्य सङ्घ र सिटिओ कार्यालयमा हामी ध्यान आकर्षण पत्र बुझाएर त्यस कुल आजका यिनी इस्युबाट हामीले गरेका अनुभव छन् त्यसलाई चरणबद्ध रूपमा हामी लगेर जाने भन्ने योजनाका साथ हामी अगाडि बढेका।
एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसले धनगढीमा एजुकेसन एक्सपो आयोजना गर्ने भएको छ। आज बिहिबार धनगढीमा एक्सपो सञ्चालन हुने जानकारी सर्भिसेसले दिएको छ। एक्सपोमा अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीहरूले भाग लिन सक्ने र निशुल्क प्रवेशको व्यवस्था गरिएको एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसका प्रबन्ध निर्देशक नीलम चौधरीले बताउनुभयो। डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 मछेलन्तोका 14 वर्षीय रूपा साउदको भिरबाट लडेर निधन भएको छ। बुधबार दिउँसो घाँस काट्ने क्रममा घोट चिन्ने भिरबाट लडेर रूपाको मृत्यु भएको वडा नम्बर 9 का वडाध्यक्ष हर्कबहादुर साउदले जानकारी दिनुभयो। कञ्चनपुर र कैलालीका विभिन्न स्थानबाट भन्सार छलेर भित्राएको 7 लाख बढीको सामान प्रहरीले बरामद गरेको छ। बुधबार कञ्चनपुरको भीमदत्त र बेदकोट नगरपालिकाका विभिन्न स्थानबाट 6,33,000 बराबरको सामान बेवारिसी अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। त्यस्तै कैलालीको धनगढी भजनी र जानकीबाट भारतबाट भन्सार छलेर ल्याएको 87,000को सामान बरामद भएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रसिद्ध धार्मिक स्थल बडीमालिकाको तीर्थयात्रा विधिवत रूपमा सुरु। बाजुराको सरकारी टोली पूजा सामग्री सहित बडीमालिका प्रस्थान। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहद्वारा भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने प्रतिबद्धता, प्रदेश र प्रदेशवासीको समृद्धि र विकास नै साझा मुद्दा रहेको भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहलाई प्रदेशसभामा विश्वासको मत प्राप्त, 2/3 सांसदद्वारा विश्वासको मतको पक्षमा मतदान। र महेन्द्रनगरको सब्जी मण्डी 3 दिनदेखि बन्द, स्थानीय सरकारले कृषि उपजमा कर लगाएकाले बन्द गर्नु परेको व्यवसायीहरूको गुनासो। हवस् त, बिहान 10 बजेको सुदूरपश्चिम न्युज बुलेटिन सकियो। अर्को सुदूरपश्चिम न्युज बुलेटिन ल्याएर हामी पुनः 1 बजे उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई भने हामीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।